आज हामीले तपाईहरूमाझ अत्यन्तै दुखद खबर लिएर आएका छौँ। जात बन्यो तगारो, प्रेम गर्दा मृत्यु उपहार। काफल खान जान्छु भनेको आमाको एक्लो छोरोको फर्कियो लास। खुल्यो घटनाको वास्तविक रहस्य। जातीय विभेदले निम्ताएको त्यो घटना। दुलै लिन गएको छोरो लास बनेर आयो। दर्शकबिन, आज हामी हजुरहरूलाई पुरै घटनाको विस्तृत विवरण दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र त्योभन्दा पहिले यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा क्लिक गरी हामीसँग जोडिनुहोला। जाजरकोटका भेरी नगरपालिकाका 20 वर्षीय नवराज विक र पश्चिम रुकुमको चौरजारी नगरपालिका 8 की 17 वर्षीय मल्ल थरकी एक युवतीबीच 3 वर्षदेखि प्रेम सम्बन्ध थियो। कथित दलित समुदायका नवराज र ठकुरी समुदायकी ती युवतीबीच जात नमिले पनि उनीहरूको मन मिलेको थियो। उनीहरूको विवाहको बन्धनमा बाँधिन चाहन्थे। त्यसैले नवराज शनिबार आफ्नो साथीहरूलाई लिएर दुलही ल्याउन चौरझारी गए, तर नवराजले न त घरमा दुलही ल्याए न त आफ्नै घर फर्किए। हाम्रो जातपात मिल्दैन, पहिले पनि तिमी लिन जाँदा अपहेलना गरेका थिए, बेइज्जत गरेका थिए, भयो छोरा उनलाई नल्याऊ छोरा भनेर सम्झाएका थियौ, नवराज विककी आमाले भनिन्। भनेको मानेन, अहिले यो अवस्था देख्न पर्यो। माथिल्लो जातको छोरीलाई बुहारीको रूपमा घर भित्राउँदा अपहेलित हुने डरले त्यसो नगर्न सम्झाउने गरेको उनले बताइन्। नवराजकी आमाको आँखा अस्ति साँझबाट झरीमय बनेको छ। पीडाले नराम्रोसँग थिचेको छ। आँखा वरिपरि छोराको तस्बिर छ। आफ्नो प्रेमको कारण आफैले ज्यान गुमाउनु पर्यो। नवराज विकलाई केटी सुषमा मल्लले घरमा लिन आऊ भनेर आग्रह गरेपछि 19 जना युवा लिएर उनी केटीको घर पुग्दा भएको आक्रमणमा उनको मृत्यु भएको थियो। दिउँसो 1 बजेतिर निस्किएको छोरा राति 1 बजे भेरी नदीको किनारमा मृत अवस्थामा भेटिएपछि आमा उर्मिला विकको होस नै उडेको छ।
सुषमा मल्लले बोलिन् यति ठूलो झुट, उनको फेसबुक र म्यासेन्जर चेक गर्दा भेटियो सोच्नै नसकिने प्रमाण। अब सुषमालाई कस्तो कारवाही हुन्छ, यो सबै जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। केही दिन अगाडि मात्र सार्वजनिक भएको सुषमा मल्लको एउटा अडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त अडियोमा आफ्नो नवराजसँग गत फागुन महिनामा मात्र चिनजान भएको सुषमाले भनेकी छन्। यति सानो अडियोलाई मात्र ध्यान दिने हो भने सुषमाको सबै कालो करतुत र झुटको खेती सार्वजनिक हुन्छ। उनले बोलेको कुरो कसरी झुट भयो भन्ने हामी यहाँ प्रमाणसहित देखाउँदैछौँ। सुरुमा त हामी तपाईँलाई यो कुरा पुष्टि गरेर देखाउँदैछौँ। जबकि पत्रकारले विवाह गर्ने भन्ने कुरो भएको थियो भनेर सोद्धा सुषमा भन्छिन्, नाइ केही भएको थिएन विवाह गर्ने भन्ने कुरा। फेरि पत्रकारले सोध्छन्, त्यस दिन त विवाह गर्ने भनेर आथ्यो रे नि त त्यो मान्छे त। सुषमा अकमकाउँदै जवाब दिन्छन् कि खोइ त्यो होला सायद, म त घरभित्र बसेर टिभी हेरिरहेको थिएँ, जब बाहिर हल्लाखल्ला भयो त्यसपछि म बाहिर निस्केर थाहा पाएको। जबकि नवराजका साथीहरूले भनिरहेका छन्, नवराजले हाम्रै सामु कुरा गरेर फिक्स भएपछि हामी गएका हौँ। के नवराजका 12 जना साथीहरूले झुटो बोलेका होलान् त? के सुषमालाई थाहै नदिई सुषमालाई नै भगाउन भनेर नवराज साथीहरू लिएर जाजरकोटबाट रुकुम गएका थिए होला त? त्यो सबै थाहा पाउनको लागि कि त नवराज र सुषमाको मोबाइलको कल डिटेल्स हेरेपछि मात्र थाहा होला। तर यस्तो अवस्थामा सुषमाले जे भएको हो त्यही बोल्नुपर्ने, किन आफूलाई थाहै नभएको जस्तो गरिन्? यो कुरालाई पुष्टि गर्ने एउटा गतिलो प्रमाण छ। सुषमा मल्लले प्रयोग गर्दै आइरहेको फेसबुक आइडी ठकुरी सुरिताबाट उनले नवराजको फोटो आफ्नो प्रोफाइलमा राखेकी छन्, यो पनि हार्टको स्टिकरसहित। विवाह फिक्स नभएको अर्थात् सम्बन्ध स्पष्ट नभएको कोही पनि अपरिचित व्यक्तिको फोटो यसरी प्रोफाइलमा राख्ने चलन हाम्रो नेपालमा छैन। यसै फोटोको कमेन्टमा आफ्नो अर्को आइडी सुषमा मल्ल ठकुरीबाट फेरि वाउ ह्यान्डसम मिन कालु भनेर कमेन्ट पनि गरेकी छिन् सुषमा आफैले। त्यसैगरी नवराज विकले प्रयोग गर्दै आइरहेको फेसबुक आइडी नबु सरकारबाट मिस you बुढी लभ you भन्दै सुषमाको फोटो प्रोफाइलमा राखिएको छ। जबकि सुषमा भन्छिन्, हाम्रो विवाहको बारेमा कुरै भएको थिएन। त्यति मात्र होइन, त्योभन्दा अगाडि पनि नवराजले मुटु जान लभ you भन्दै आफूसँगैको फोटो प्रोफाइलमा राखेका छन्। त्योभन्दा अगाडि पनि मुटु भन्दै सुषमाको यो फोटो प्रोफाइलमा राखेका छन् नवराजले। अनि कमेन्टमा सुषमाले कालु मिस you main Kalu भन्दै कमेन्ट गरेकी छिन्। यो सबै त सानो उदाहरण मात्रै हो। योभन्दा अगाडि र पछाडि सुषमा र नवराज दुवैले बेला बखतमा एकअर्काको फोटोहरू सामाजिक सञ्जाल फेसबुकमा हाल्दै आइरहेका थिए।
त्यसैगरी सुषमाको एउटा फोटोमा नवराजले कमेन्ट गर्छन् वाउ बुढी भनेर। रिप्लाईमा सुषमाले thank you so much mean कालु भन्छिन्। फेरि नवराजले welcome मुटु भन्छन्। फेरि सुषमाले ओके मिन मुटु भन्छिन्। फेरि नवराजले ल ओके बुढी भन्छन् अनि सुषमाले हस् भन्छिन्। यतिसम्म भइसक्दा समेत बिहेको कुरै भएको थिएन भनेर भन्दा कसले नै पत्याउँछ र? अब म तपाईहरूलाई सुषमाको एउटा अर्को झुटलाई गतिलो प्रमाणसहित पुष्टि गरेर देखाउँछु। पत्रकारले कति भयो उसँग चिनजान भएको भनेर सोद्धा उसँग चिनजान फागुनको महिना भएको हो भनेर जवाब दिएकी छिन् सुषमाले। तर उनले बोलेको यो झुटले अन्तर्राष्ट्रिय झुट प्रतियोगिताबाट राम्रै स्थान हासिल गरे जस्तो लाग्यो। किन भन्नुहुन्छ होला, त्यसको पनि प्रमाण छ। हामीले स्क्रिनमा देखाइरहेको यो तस्बिर हेर्नुहोस् त। यो तस्बिरलाई सुषमाले डिसेम्बर 29, 2019मा नै आफ्नो प्रोफाइलमा राखिसकेकी छिन्, जबकि फागुन चाहिँ 2020को फेब्रुअरी अर्थात् मार्च हुन्छ। तपाईँहरू यहाँनिर अर्को प्रश्न पनि गर्नुहुन्छ होला, फागुन त अघिल्लो वर्षको पनि हुनसक्छ भनेर। तर त्यो तपाईँको सोचाइ मात्र हो, किनभने सुषमाको त्यो अडियो रेकर्ड पुरै सुन्ने हो भने उनले स्पष्टै भनेकी छिन् कि फागुनमा हाम्रो चिनजान भयो, त्यसैको केही समयपछि म जाजरकोट मेला हेर्न गएको बेला एक रात नवराजकै घरमा बसेँ, त्यसपछि बिचमा केही समय ग्याप भयो अनि मलाई ऊ चित्त पनि बुझेन अनि मैले छोडिदिएँ भनेर स्पष्टै त्यो अडियोमा भनेकी छिन्। त्यति मात्र होइन, यो तस्बिर हेर्नुहोस्। नोभेम्बर 4, 2019मा नवराजले आफ्नो फेसबुकको प्रोफाइलमा सुषमाको फोटो राख्दै बेस्टु लेखेका छन्, जबकि सुषमाले आफूहरूको चिनजान फागुनमा मात्रै भएको भनेकी छिन्। यो तस्बिर नवराजले मङ्सिरमा आफ्नो प्रोफाइलमा राखेका थिए। यसको मतलब के नवराज र सुषमाको चिनजान हुनुभन्दा अगाडि नै नवराजले यो तस्बिर प्रोफाइलमा राखे त? कदापि होइन, यो त सब सुषमाले बोलेको झुट मात्र हो। त्यसैगरी सुषमाको यो तस्बिर पनि नवराजले पुसको महिना नै आफ्नो प्रोफाइलमा राखेका छन् अनि यो तस्बिर पनि माघको महिना आफ्नो प्रोफाइलमा राख्दै मिस you बुढी लभ you भन्दै लेखेका छन्। यो सबैबाट के पुष्टि हुन्छ भने सुषमा र नवराजको चिनजान यो फागुनमा मात्र नभई धेरै अगाडिदेखि भएको रहेछ। तर सुषमाले मिडियालाई किन ढाँटिन् कि हाम्रो चिनजान फागुनदेखि भएको हो भनेर। दर्शकहरू, हामीले सुषमा र नवराजको फेसबुकमा भएको केही कुरा र सुषमाले बोलेको कुरामा के फरक छ अर्थात् के झुट छ भन्ने यहाँ स्पष्ट देखाएका थियौँ। यो घटनाको पीडित पक्ष अर्थात् नवराजको घर परिवारले सुषमा मल्ल उनका आमाबुबा सहित 20 जनाको नाममा किटानी जाहेरी दिएको थियो। यतिबेला सुषमा मल्ल उनका आमाबुबा र अन्य केही गाउँलेहरूसहित प्रहरी हिरासतमा छन्। यो घटनामा सोती गाउँका वडा अध्यक्षको समेत प्रत्यक्ष हात रहेको भन्दै किटानी जाहेरी दिएपछि वडा अध्यक्ष पनि यतिबेला प्रहरी हिरासतमा छन्। यता पीडित पक्षले आफूले कतै न्याय पो नपाउने हो कि भन्दै शङ्का समेत गरेका छन्। शङ्का गर्नुको पनि कारण छ, किनकि घटनामा संलग्न जो वडा अध्यक्ष छन् उनी पूर्व गृहमन्त्री जनार्दन शर्माको नजिकको मान्छे भएकोले जनार्दन शर्माले अपराधीको संरक्षण गर्न खोजिरहेको आरोप पीडित पक्षले लगाइरहेका छन्। साथै उनले संसदमा बोलेको केही कुरा पनि यति बेला विवादास्पद छ। उनले संसदमा नै पीडक पक्षको बचावट गरेका थिए। त्यसैगरी नवराज विकसहित मृतक 6 जनाको न्यायको लागि भन्दै देशको विभिन्न ठाउँमा प्रदर्शन र नाराबाजी समेत भइरहेको छ। घटनाको निष्पक्ष छानबिन गर्नको लागि जनस्तरबाटै चर्को दबाव आइरहेको छ। कतै यो घटना पनि निर्मला पन्तको जस्तै त हुँदैन भन्दै धेरैले चिन्ता समेत व्यक्त गरेका छन्। रुकुम पश्चिमका सांसद तथा पूर्व गृहमन्त्रीले नै नवराजसहित अन्य साथीहरू आफैले भेरीमा हाम फालेर मरेका हुन् भनेपछि घटना अझ रहस्यमय बनेको हो। अपराधीलाई संरक्षण गर्ने प्रयास गरे सडकमा आएर आन्दोलन गर्ने पीडित पक्ष तथा दलितहरूको हकहितको लागि लड्ने सङ्घ संस्थाहरूले चेतावनी समेत दिएका छन्। कतिपयले यो घटना सुनियोजित ढङ्गले घटेको भन्दै आइरहेका छन्। केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो घटना घट्नुमा सुषमा मल्लकै प्रत्यक्ष हात रहेको आरोप लगाइरहेका छन्, अर्थात् सुषमाले नै षड्यन्त्र गरेर मारेको भनेका छन्। तर सत्य तथ्य के हो त्यो त अनुसन्धानपछि थाहा होला। अहिले हामीले गर्ने भनेको निष्पक्ष अनुसन्धानको लागि चर्को दबाव र अनुसन्धानमा सहयोग हो। हुन त पोस्टमार्टम रिपोर्टले पनि उनीहरू सबैको मृत्यु कुटपिटले नै भएको देखाएको छ। अब अनुसन्धानपछि यो घटनाले कस्तो रूप लिन्छ त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, यो घटना र सुषमाको अडियोलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको विचार कमेन्ट बक्समा राख्नुहोला। साथै तपाईँले सुषमाको उक्त अडियो सुन्नुभएको छैन भने तल कमेन्ट बक्सको सुरुको कमेन्टमा राखिएको लिङ्कमा क्लिक गरी उक्त अडियो पनि सुन्न सक्नुहुन्छ। कृपया सब्सक्राइब गरेर जोडिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर ती सामाजिक सञ्जाल प्रयोगकर्ताहरूसम्म पुर्याइदिनुहोला, किनकि पछिल्लो समय नवराजको पनि गलत छ भनेर विभिन्न तर्क वितर्कहरू आइरहेका छन्। नवराज गुन्डा शैलीमा जाजरकोटबाट रुकुम गएको भन्ने कुरा आइरहेको छ। त्यसै गरी विविध कुराहरू आइरहेका छन्। अहिले पछिल्लो समय त उनीहरूको चिनजान भएको पनि धेरै भएको रहेनछ भन्ने कुरा आइरहेको छ। सुषमाले पनि भनेकी छिन्, हाम्रो फागुनमा मात्रै चिनजान भयो, त्यसपछि म जाजरकोट मेला हेर्न गएको बेला उसको घरमा बसेँ एक दिन र त्यसपछि चाहिँ हामी बिचमा केही ग्याप भयो अनि मलाई उस चित्त पनि बुझेन र मैले उसलाई छोडिदिएँ भनेर सुषमाले उक्त अडियोमा भनेकी छिन्। त्यो भनिसकेपछि धेरै मान्छेले शङ्का उपशङ्काहरू पनि गरेका छन्, तर सुषमाले त्यो बोलेको कुरा नितान्त झुटो रहेको छ। झुटो कसरी रहेको छ भनेर हामीले तपाईँलाई यहाँ अगाडि भिडियोमा सबै देखाइसकेका छौँ। उनीहरूले फेसबुकमा हालेका फोटोहरू, पोस्टहरूको आधारमा सबै कुराहरू प्रमाणित गर्न सकिन्छ। तपाईँले पुरा भिडियो हेरिसक्नुभयो भने भिडियोलाई सेयर गरेर साथ दिनुहोला।